नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म यहाँ पानी परेर मल छर्दै स्वागत गरेको छु तपाईँहरूलाई। एउटा आजको भिडियो चाहिँ त्यही दाङको एउटा भाइ, ड्राइभर भाइको इन्डियामा गाडी चलाउँदाखेरि खुट्टा भाँचिएको रहेछ। होसबहादुर भाइले भिडियो हाल्नु भएको छ। त्यो भिडियो हेरेर तपाईँहरूलाई चाहिँ म सबैजना त्यो वीरबहादुर भाइलाई सहयोग गरिदिनु होला। बुढीले पनि छोडेर गएको रहेछ। अनि तिनवटा बच्चा पनि बिजोग भएको रहेछ। बच्चा पनि रोइरहेको थियो। बाउ पनि बिजोग भएर बिहार भएर सबैजना देश विदेशमा बस्ने सम्पूर्ण भिडियो हेर्ने दर्शकहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यो खुट्टा देखेर त होला सायद पाल्दैन भन्ने सोच्यो होला, गयो कि।
मम्मी यहाँबाट घर छाडेर भागेको
अब 4 महिना हुन्छ।
4 महिना हुन्छ।
हजुर।
तिमीलाई कतिको याद आएको छ मम्मीको छोरी?
धेरै आउँछ।
धेरै आउँछ। बिचरा कान्छी छोरी,
किन मम्मी
मम्मी आउने।
तपाईँ जहाँ भए पनि एकचोटि आइदिनुहोस् भन। उनी रुँदै फोन गरे, दाई मेरी श्रीमतीले त मलाई छोडेर भागी, अब म बाँचेको के सार भयो र दाई। यति भनेपछि रुँदै वीरबहादुरले फोन काटिदिए। यो ठाउँ हो दाङको गोगली। आज म उनै वीरबहादुरको कथालाई तपाईँहरूमाझ देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँको खुट्टा के भएको हो?
ट्रकले हानिदियो सर।
ट्रकले?
हजुर, इन्डियामा
ए, कति भयो?
भयो अहिले 6 महिना भयो, 6 महिना भयो।
6 महिना भयो दुर्घटनामा पर्नु भएको।
हजुर, 6 महिना। त्यही तपाईँसँग भेट भएको थियो नि, त्यस 2 दिन पछाडि त ऊ गइहाल्यो। उसले त्यो यस्तै खुट्टा देखेर त होला सायद पाल्दैन भन्ने सोच्यो होला, गयो कि। सम्पर्क पनि छैन आजभोलि, अब कोसँग छ के छ थाहै छैन, त्यो
ए, तपाईँको श्रीमती अहिले लापत्ता हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ
लापत्ता छ। हजुर,
कि तपाईँको श्रीमतीले अलिकति कमाएर ल्याएर श्रीमानको उपचार गराइदिन्छु भनेर कतै जानुभयो र कमाउन?
त्यो भयो भने त सम्पर्कमा हुनुपर्ने होइन, कुरा छैन सम्पर्क।
सम्पर्क थियो भने सम्पर्कमा हुनुपर्थ्यो भन्ने।
हजुर, त्यो यस्तो भए त सम्पर्कमा आउनुपर्ने हो।
हजुर
बच्चा बच्ची छन्, बच्चा बच्चीले सम्झाउनु पर्ने होइन, अनि त्यो छैन।
हजुर।
अहिले त अब खुट्टा यस्तो भइसक्यो, अब सक्दैन होला भन्ने होला, त्यही भएर गइहाल्यो।
यो खुट्टा पाकेको छ, तपाईँले यस्तो फोहोरो टालोले यसलाई बान्नु भएको छ, यसरी त घाउ सन्चो हुँदैन भाइ। हेर्नुहोस् त, ओहो, यो औँला त हेर्नु त, यो औँला त चुडिन लाग्छ क्या।
काट्यो सर। हजुर, यही दुख्छ, यो भने दुख्छ अब छैन।
हजुर, बुढी औँला त चुडिएकै छ।
हजुर, बुढाबुढा त छैन।
अनि उपचार किन नगर्नु भएको खास तपाईँले?
उपचार अब पैसा कम भयो, अनि अहिले पनि घरमा गएर पारा बेचेर आएछु अब यही खुट्टाको लागि भनेर हो।
हजुर हजुर। के बेचेर आउनु भएको छ अरे?
पाडा, भैँसीको पाडा, बाह्र रुकुम।
भैँसीको पाडा। घर कुन ठाउँ हो रे तपाईँको? रुकुम।
हजुर
ए, रुकुममा भैँसीको पाडा बेचेर अहिले खुट्टाको उपचार गराउने भनेर आउनु भएको हो फेरि तपाईँ?
हजुर हजुर।
तपाईँको श्रीमती हुँदा त तपाईँको रेखदेख हेरचाह श्रीमतीले गर्नुहुन्थ्यो होला, स्याहार सुसार श्रीमतीले गर्नुहुन्थ्यो होला। अहिले कसले स्याहार सुसार गर्नुभएको छ तपाईँको?
अहिले त यही नानी छ यहाँनिर।
यही टालोबाट पनि थाहा हुन्छ कि उहाँलाई उपचार गर्ने पैसा भएको भए सायद यो टालो त कमसेकम उहाँले राम्रो बान्नुहुन्थ्यो होला नि, होइन? यो महिनौ दिनदेखि बाँधेको जस्तो टालो देखिन्छ। यस्तो टालो बाँधेर आफ्नो खुट्टालाई झनै बिगार्नु भएको छ यसरी।
पहिलाको भन्दा झन् अहिले झन् बढी दुःख भएको छ सर।
हो।
पहिला त उतिर अब बुढी बुढी थिएन, त्यस्तो लाग्दैन थियो, अहिले झन् बढी दुःख भएको छ। अहिले धेरै अब ऊ गए पनि अब 4 महिना भइसक्यो, झन् बढी दुःख भयो।
अनि यो उपचार गर्नको लागि तपाईँको कति खर्च लाग्छ? किन उपचार? अहिले तपाईँ अलिअलि हिँड्न सक्नुहुन्छ? यो बैशाखीको सहाराले हिँड्नुहुन्छ अलिअलि?
यो टेक्ने हुँदैन सर अझै पनि, तर उम्मिने त बैशाखीले त हिँड्ने हुन्छ तर वरपर, अनि टेक्ने चाहिँ हुँदैन यसले अझै पनि। यहाँ झम्किन्छ, यो खुट्टो यस्तो बाङ्गो बाङ्गो भएको छ क्या, सोझो छैन।
हजुर हजुर।
अनि त्यसपछि यहाँ यो हुने भाग अझै पनि झम्किन्छ, यहाँ दुख्छ यहाँ फेरि।
यो खुट्टाले काम गर्दैन जस।
तपाईँ दुर्घटनामा परिसकेपछि फेरि नेपाल आइहाल्नुभयो कि उतै उपचार गर्नुभयो इन्डियातिर?
उता म 2.5 महिना हस्पिटलमा बसेँ सर।
हजुर। खुट्टाको कुन कुन ठाउँमा तपाईँको चोट लाग्छ?
यो भागमा त्यसपछि बुढाउटा यो भयो, त्यसपछि यहाँ यसमा यो अझ पनि यो यस्तो छ, टाटो भन्दा नि यो हड्डी नै यस्तो छ कि बाहिर, यो हेर्नु त, यो यस्तो छ क्या।
हजुर हजुर। यो जुन टाटोहरू छ नि, यो जुम गरिदिनु त, देखाइदिनु त। हजुर। हड्डी यो के गरेको निस्किन्ला जस्तो छ।
हजुर, यो हड्डी भाँचिएको, यो यस्तो छ, यो पनि बाहिर आएको छ।
ए यो सबै हेर्नु त, यो सबै टाटो आमामा यहीँदेखि छ, यहाँ देखाइदिनु त।
हजुर, सबै छ, यस्तो छ, माथिसम्म छ। हजुर,
यो चाहिँ बिस्तारै निको हुँदैछ हो।
ए हजुर, सबै रड छ यहीँसम्म छ।
यसमा रड छ सबै। ए तिम्रो आमाको नाम के?
सम्झना बस्याल।
सम्झना बस्याल। सम्झनाजी, तपाईँको श्रीमानको यो अवस्था छ, यी साना कलिला छोराछोरी हेर्नुहोस् त, यो अवस्थामा छाडेर तपाईँ यति बेला कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? कृपया आइदिनु होला प्लिज। एकचोटि यी बच्चा बच्चीहरूको सम्पर्कमा आइदिनु होला। एकचोटि हजुर आफ्नो श्रीमानको सम्पर्कमा आइदिनु होला। कमसेकम म यस्तो ठाउँमा छु भनेर त खबर गरिदिनुहोस्। बिचरा हेर त, तपाईँको नाम लिँदै गर्दा नै यी बच्चाहरू यति रोइरहेका छन्। मनमा कति पिर होला यी बच्चाहरूको। तपाईँलाई पो 9-9 महिना कोखमा राखेका यी बच्चाहरूको माया लागेन, तर यी बच्चाहरूलाई त तपाईँको माया छ नि, अथाह छ नि। तपाईँ जहाँ जुन ठाउँमा भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला। को फोन आओस्, मम्मीको बोली सुन्न पाए हुन्थ्यो भन्ने भएको छ नानु? तिमीलाई कतिको याद आएको छ मम्मीको छोरी?
धेरै आउँछ।
धेरै आउँछ। बिचरा कान्छी छोरी चाहिँ मम्मीको नाम ल्यायो कि बोल्नै नसक्ने हुने रहेछ।
किन मम्मी।
नानु नर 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 नर। कान्छी छोरीलाई चाहिँ एकदमै माया लाग्दो रहेछ जस्तो मम्मीको माया लाग्छ हो। मम्मी आउनुहोस् भन यहाँबाट।
मम्मी आउनु।
तपाईँ जहाँ।